भूषण तुलाधर। विभिन्न सरकारी तथा गैर सरकारी संस्थामा रहेर वातावरणीय सुधार र स्वच्छ ऊर्जाको क्षेत्रमा कार्यरत तुलाधर वातावरण इन्जिनियर हुन्। प्रदुषणमुक्त नेपालको बाटो। काठमाडौँमा सफा टेम्पो सञ्चालनमा आएको 25-30 वर्ष भयो। यो सुरु हुँदा विद्युतीय सवारीको चलन थिएन। तत्कालीन काठमाडौँ महानगरपालिकाका उपमेयर नवीन्द्रराज जोशी सन् 1991मा अमेरिका जाँदा एकजना अमेरिकीले तिमीहरूको विक्रम टेम्पोले साह्रै धुवाँ फाल्छ, त्यसलाई म विद्युतीयमा परिवर्तन गर्न सक्छु भनेछन्। जोशीले जवाफ दिएछन्, गफ दिने होइन, सक्छौ भने नेपाल आऊ, गरेर देखाउ न त। महानगरपालिकाले बोलाएर ती अमेरिकी श्रीमतीसहित नेपाल आए। उनीहरूले एउटा संस्था ग्लोबल रिसर्च इन्स्टिच्युट पनि स्थापना गरे। 1-2 वर्षमा उनले एउटा विक्रम टेम्पोलाई सफा टेम्पोमा बदलेर देखाइदिए। यसमा काठमाडौँ महानगरपालिकाले केही सहयोग गर्यो। पछि अन्तर्राष्ट्रिय विकासका लागि संयुक्त राज्य अमेरिकी परियोजना USAIDले एउटाले पुगेन, 7वटा जति गरौँ न भन्ने प्रस्ताव राख्यो। 7वटा टेम्पो विद्युतीयमा परिणत भए, तर चलाउन सरकारले अनुमति दिएन। अहिले पनि पुरानो गाडीलाई विद्युतीयमा परिणत गरे चलाउने अनुमति छैन। त्यति बेला काठमाडौँ महानगरपालिकाले धेरै नै पहल गरेपछि चलाउन दियो। 6 महिना राम्रोसँग चलेपछि टेन्डर गरेर ती टेम्पो निजी क्षेत्रलाई बेचियो। उनीहरूले 7वटा विद्युतीय टेम्पो चलाए। अहिले 700 पुगेका छन्। कोभिडपछि ब्याट्री डाउन हुने लगायत समस्याले 100 जति चलेका छैनन्। कुनै पनि सरकारको अनुदान बिना त्यसले जनतालाई स्वच्छ सार्वजनिक यातायात सेवा दिइरहेको छ। यसलाई सुरुमा प्रयोगमा ल्याउन महानगरपालिकाले अग्रसरता लियो। केही सिर्जनात्मक काम गर्ने व्यक्तिले सहयोग गरे। डेभलपमेन्ट पार्टनर USAIDले केही सहयोग गर्यो। अन्तिममा निजी क्षेत्रले सञ्चालनमा लग्यो। त्यो एउटा उदाहरण हो। झिङ्गाबाट सिकेको ज्ञान। वर्षौंदेखि नेपालमा चर्पी बनाउनुपर्छ भनेर प्रोजेक्ट निकै आए, तर नेपालीले कुरा बुझेनन्। किन बनाउनु पर्यो चर्पी? मजाले खुल्ला ठाउँमा दिशा गर्न पाएको छँदैछ। पछि बङ्गलादेशमा एउटा अभियानकर्ताले भने, चर्पी बनायो भने रोग लाग्दैन आदि इत्यादि भनेर मान्छे मान्नेवाला छैनन्। मान्छेलाई केले आकर्षण गर्छ, छुन्छ त? अहङ्कारले। उनले अक्किल सुनाए, चर्पी नबनाउनु भनेको अरूको दिशा खानु सरह हो। किनभने तपाईँले गाउँमा गएर कसैलाई सोध्नुभयो, खानामा झिङ्गा छ? अँ छ। खाना खाँदा एक दिनमा कतिवटा झिङ्गा तपाईँको थालमा बस्छन् होला? खै 10वटा बस्छन् होला। 10वटा त बसिहाल्छन् नि। अब भन्नुहोस्, झिङ्गाका कतिवटा खुट्टा हुन्छन्? 6वटा। ती झिङ्गा तपाईँको खानामा बस्नुभन्दा पहिला कहाँ कहाँ बसेर आए होलान्? कसैको दिशामा बस्छ, कसैको खुट्टामा अलिकति त ताँसिएर आएको हुन्छ। 0.1 ग्राम ताँसिएको हुन्छ भनेर हामी अन्दाज गरौँ न। त्यो त एकदमै थोरै हो। अब हिसाब गरौँ, 0.1 ग्रामले 6लाई, त्यस्तै 10लाई र वर्षको 365 दिनलाई गुणन गरौँ। वर्षभरि कति दिशा खानामा मिसिएर मानिसको पेटमा जाँदो रहेछ त? करिब 2 किलो जति। त्यसपछि मान्छेले सोध्छन्, वर्षभरि 2 किलो घिउ खान पाएका हुँदैनौँ, 2 किलो दिशा खाँदा रहेछौँ। यति कुराकानी गरिसकेपछि मानिस भोलिपल्टबाटै खाल्डो खन्न थाल्छन्। आफूले मात्र चर्पी बनाएर के फाइदा? मेरो छिमेकीले नबनाएसम्म के काम? आफ्नो मात्रै हो र अर्काको दिशा समेत खानु परेको छ। त्यसपछि छिमेकीलाई पनि बनाउन लगाउँछन्। त्यो अभियान अगाडि बढ्छ। त्यसपछि अब चर्पी बनाउने अभियान होइन, खुल्ला दिशामुक्त गाउँ बनाउने अभियान चलाउनु पर्यो भनिन्छ। त्यसको नेतृत्व स्थानीय निकायले गरेको थियो। त्यसमा एउटा नियम पनि बनाइएको थियो, चर्पी बनाउन अनुदान दिने। बनाउनै नसक्नेलाई न्यूनतम 5-6 हजार पछि दिउँला। सुरुमै अनुदान भन्ने हो भने सबै अनुदान कुरेर बस्छन्। त्यसपछि नेपालमा अभियान चल्यो। 5-6 वर्षभित्रमा देशभरि नै चर्पी बन्यो। प्रधानमन्त्रीले नै देशलाई खुल्ला दिशामुक्त घोषणा गर्ने अवस्था बन्यो। हाम्रो गाउँ खुल्ला दिशामुक्त बनी गाउँ गाउँमा बोर्डहरू राख्न थालियो। सफा टेम्पो र चर्पी निर्माण यी दुई अभियान कसरी अगाडि बढे? सर्वप्रथम स्थानीय नेतृत्व चाहियो। गाउँघरमा स्थानीय नेताले भने। दोस्रो साझेदार वा सरोकारवाला सबै एकै ठाउँमा उभिए। अन्त्यमा समुदायको अपनत्व चाहियो। यी तीनवटालाई मिलाएर अगाडि बढियो। अहिले काठमाडौँमै वातावरणका विभिन्न समस्या छन्। फोहोर मैला, वायु प्रदूषण लगायतको अवस्था भयावह छ। काठमाडौँ त विश्वकै प्रदूषित सहरमध्ये पर्छ भनिएको छ, तर त्यसको समाधान पनि यहीँ छ। हामीले समाधानतिर ध्यानै दिएनौँ, अरू विषयतिर लागिरहेका छौँ। फाल्ने होइन फोहोर, पाल्ने हो। काठमाडौँ उपत्यकामा पहिले ठुल्ठुला महल थिए, दरबार र मन्दिर बनाइयो, तर चर्पी कसैले बनाएनन्। काठमाडौँका पुराना घरमा चर्पी हुँदैनथे, किनभने गोपाल सिंह नेपालीले द नेवाज किताबमा नेवारहरूले आफ्नो फोहोर 50 पैसा प्रति टिनमा बेच्थे भनी लेखेका छन्। 60 वर्ष अगाडि 50 पैसाको महत्त्व वा मूल्य कति होला? त्यो फोहोर खेतीबालीमा प्रयोग गरिन्थ्यो। प्लास्टिकसहितको फोहोर हुँदैन थियो। दिशा र भान्साबाट आएको फोहोर अलिअलि होला। एक टिन भनेको 20 लिटर हो। त्यसबेलाको सोच फोहोर फाल्ने नभई पाल्ने चिज हो भन्ने थियो। फोहोरलाई पुनः प्रयोग गर्नुपर्छ। यी तीनवटा पक्षमा के भन्न सकिन्छ भने फोहोरको मूल्य हुन्छ, त्यही भएर 50 पैसामा बेचिन्थ्यो। फोहोर पुनः प्रयोग गर्नुपर्ने वस्तु हो। फोहोर जसले उत्पादन गर्छ व्यवस्थापन पनि उसैको जिम्मेवारी हो। यी तीनवटा संस्कार फिर्ता ल्याउन सकेनौँ भने हामीले फोहोर व्यवस्थापन गर्न सक्दैनौँ। कसरी बिग्रियो काठमाडौँ?
काठमाडौँ उपत्यकामा करिब 80-90 वर्ष अगाडि कोही आउँदैन थियो, भिसा लिएर आउनु पर्थ्यो। त्यसपछि त्रिभुवन राजपथ बन्यो, मानिस बाहिरबाट आउन थाले। विकासका नाममा सुरुमै सहरीकरण फैलाइयो। पहिला ठुलाबडा भित्री सहर र हनुमान ढोकाकै वरिपरि बस्थे। पछि राणाहरूले दरबारहरू भित्री सहरभन्दा बाहिर बनाउन थाले। बाटोघाटो पनि त्यसै गरी जान थाल्यो। सहर फैलिँदै जाँदा पुरानो डिजाइन अनुसार भएन। काठमाडौँको सीमिततालाई सहर विस्तार गर्नेहरूले विचार गरेनन्। गत 50 वर्षअघि सहरीकरणमा हामीले ध्यानै दिएनौँ। जथाभावी र अनियमित रूपमा सहरीकरण भयो। दोस्रो, जब हामीले ध्यान दियौँ परम्परागत प्रणालीलाई मतलब गरेनौँ। पानीकै कुरा गर्दा हामीले पोखरी र ढुङ्गे धाराको संरक्षण नगरी एकैचोटि मेलम्चीतर्फ लाग्यौँ। मेलम्ची आउँछ भनेपछि पोखरी र ढुङ्गे धाराको संरक्षणमा ध्यान गएन। यसको अर्थ मेलम्ची चाहिँदैन भनिएको होइन। सबैभन्दा पहिला यहाँका स्रोतको उपयोग र संरक्षण गर्नुपर्ने थियो। भएको संरक्षण नगर्ने, बाहिरबाट ल्याउने कुरा मात्रै भयो। काठमाडौँ उपत्यकामा सहरीकरण हुँदा त्यति बेला सहर डिजाइनको राम्रो पक्ष के थियो भने स्थानीयले प्राकृतिक सीमितता बुझेका थिए। काठमाडौँ भनेको उपत्यका हो, त्यहाँ खेतीयोग्य जमिन सीमित छ। सहर बनाउने हो भने डाँडामाथि गुजबुच्च परेको ठाउँमा बनाऊ, ताकि तल फाँटमा सबैतिर खेती गर्न सकियोस्। यो मल्लकालीन किराँतकालीन कुनै योजना होला। मल्लकालमा काठमाडौँ सभ्यता विस्तृत भयो। हामी हिमालको काखमा बस्छौँ, तर काठमाडौँमा हिमालबाट आएको नदी एउटा पनि छैन। बागमती र विष्णुमती त शिवपुरीबाट आएका हुन्। त्यसैले काठमाडौँमा पानीको स्रोत सीमित थियो। पानीको सीमिततालाई हेरेर काठमाडौँवासीले गजबको प्रणाली बनाए। राजकुलोबाट पानी ल्याएर पोखरीहरूमा भण्डारण गर्ने र त्यहाँबाट जमिन मुनि हुँदै ढुङ्गे धाराबाट पठाउने, ढुङ्गे धाराबाट निस्किएको पानीलाई पनि पुनः प्रयोग गर्ने बनाए। त्यो सबै गर्दा सर्वसाधारणले 24 घण्टा सातै दिन ढुङ्गे धाराको पानी खान पाउने प्रणाली बन्यो। विदेशीको भरले सहर दुर्गन्धित। फोहोर व्यवस्थापनमा पनि हामीले आफ्नो प्रणाली हेरेनौँ। सन् 1972मा पहिलोपटक फोहोर व्यवस्थापनको अन्तर्राष्ट्रिय परामर्शदाता आएको थियो। जर्मनी सरकारले घर घरमा फोहोर जम्मा गर्ने होइन, बाहिर ल्याउनुहोस्, हामी लगेर फोहोर मैला ल्यान्डफिल साइटमा राख्छौँ भन्यो। गोकर्णमा ल्यान्डफिल साइट बनायो। नेपालीहरूले फोहोर बाहिर राखौँ, जर्मनीले लैजान्छन् भने। आफ्नो फोहोर आफैले व्यवस्थापन गर्नुपर्छ भन्ने मूल्य र मान्यताबाट पृथक प्रस्ताव आयो। जर्मनहरूले पनि बिगार्न नगरेका होइनन्, तर हाम्रो मूल्य मान्यता र पद्धतिका आधारमा काम गर्नुपर्ने थियो, त्यो भएन। जर्मनहरू गए तैपनि हामी फोहोर फालिरहेकै छौँ। फोहोर पुनः प्रयोग गर्नुपर्छ भन्ने सोचतर्फ हामी गएनौँ। विश्वका पश्चिमा देशहरूको बाटो मात्र हेऱ्यौँ। विकास भनेको चिल्ला बाटोघाटो सँगसँगै फुटपाथ हुनुपर्छ। फुटपाथमा हिँड्नेलाई विश्राम गर्ने ठाउँ पनि हुनुपर्छ। त्यो विचार हामीले गरेनौँ। अहिले पनि विकासका लागि गाडी पार्किङको व्यवस्था गर्नुपर्छ भनेर टुँडिखेलमा पार्किङ, अन्यत्र पनि बहुतले पार्किङ बनाउने काममा लागेका छौँ। हामी इन्द्रचोकमा किनमेल गर्न जान्छौँ, थकाइ मारेर बस्ने एउटा बेन्च छैन। इन्द्रचोकमा गाडी राख्ने ठाउँ छ, मान्छे पार्किङ गर्ने ठाउँ छैन। मानव केन्द्रित विकास हुनुपर्नेमा त्यो भएन। त्यसतर्फ हामीले ध्यान दिन सकेनौँ। धेरै बिग्रिन थालेको 50 वर्षदेखि हो, तर हामी अहिले पनि गर्न सक्छौँ। राम्रो पक्ष के भने हाम्रा भविष्यका सहर बनिसकेका छैनन्, बन्ने क्रममै छन्। नेपालका 3% घरमा मात्र गाडी छ। त्यो 3%लाई 70%मा पुर्याउने होइन। गाडी चढ्ने किन्ने क्षमता बनाउनु पर्यो, तर गाडी हुनैपर्छ भन्ने छैन। यातायातको आवश्यकता पुरा गर्न सक्ने अवस्था बनाउनु पर्यो। सार्वजनिक यातायात चढे पो विकास। कोलम्बियाको बोगोटाका एकजना मेयर भन्थे, सहरी क्षेत्रमा गरिबले गाडी चढ्नु सहरको विकास होइन, धनीले सार्वजनिक यातायात चढ्नु विकास हो। त्यस्तो सहर बनाउनु पर्यो जहाँ धनी गरिब सबै मिलेर सार्वजनिक यातायातमा यात्रा गरून्। उनले भनेका थिए, कुनै पनि सहरमा लोकतन्त्रको गहिराई फुटपाथको चौडाइबाट नाप्न सकिन्छ। त्यो भनेको मानव केन्द्रित विकासबारे कस्तो सोच राखिएको छ भन्ने हो। यो साधारण कुरा हो, ठुलो संरचनाको होइन। फुटपाथको कुरा गरिरहेको छु, मान्छे बस्ने बेन्चको कुरा गरिरहेको छु, साइकल गुडाउने ठाउँ दिनु पर्यो भनिरहेको छु। चाहेमा यो हरेक मेयरले आजैबाट गर्न सक्छन्। गाडीका लागि 3.5 मिटरको लेन चाहिन्छ भने साइकलका लागि 1 मिटर 20 सेन्टिमिटर भए पुग्छ। गाडीको लेन एकातिर हुन्छ भने साइकलको अर्कोतिर। एउटा गाडी कुद्ने बेलामा झन्डै 3वटा साइकलको लेन बन्छ। ठाउँ छैन भन्ने कुरै छैन। साइकल लेनका लागि ठाउँ छैन भन्ने सुनिन्छ। एउटा गाडीको लेनमा 3वटा साइकल लेन बन्छन् भने ठाउँ किन छैन? साइकल लेन, साइकल लेन भन्छौँ, ठाउँ कहाँ छ भनिन्छ। म भन्छु ठाउँ त दिमागमा नभएको हो। पहिला दिमागमा ठाउँ बनाउनु पर्यो, त्यसपछि अन्त ठाउँ बन्छ। त्यसैले प्राथमिकता केलाई दिने त्यो महत्त्वपूर्ण हो। सबैभन्दा प्रदूषित भान्सा। राष्ट्रपति, प्रधानमन्त्री वा बाटोमा हिँड्ने बटुवा नै किन नहोस्, सबैका लागि सास फेर्नु अनिवार्य छ। नेपालमा वायु प्रदूषणबाट वर्षेनी 42,100को मृत्यु हुन्छ भन्ने अनुमान गरिन्छ। यो सङ्ख्या धेरै ठुलो हो। 10 वर्षको सशस्त्र युद्धमा 17,000को मृत्यु भयो, त्यो सङ्ख्या ठुलो भयो भनिरहेका छौँ। 2072 सालको भूकम्पमा 9,000को मृत्यु भयो। एक वर्षमा 42,100 वायु प्रदूषणले मर्नु सामान्य हो। 42,100मा पनि आधाभन्दा बढीको मृत्यु घरभित्रको धुवाकै कारण भएको छ। अहिले पनि नेपालका आधाभन्दा बढी घरमा दाउरा र गुइठा बाल्ने चलन छ। त्यो अत्यधिक प्रदूषणको स्रोत हो। नेपालमा सबैभन्दा प्रदूषित ठाउँ भान्सा हो। भान्साको प्रदूषणबाट महिला र बालबालिका पीडित छन्। हाम्रो समाजमा भान्सा सम्हाल्ने धेरैजसो जिम्मेवारी महिलाको भएकाले महिला पीडित छन्। उनीहरू दैनिक 4 देखि 5 घण्टा भान्सामै बिताउँछन्। त्यो 42,000को आँकडामा धेरै महिला छन्। हामीले बाहिरी प्रदूषणको मात्र बढी चर्चा गरिरहेका छौँ, भान्साको प्रदूषणबारे कमै चर्चा हुने गरेको छ। नेपालमा कुन रोगका कारण सबैभन्दा बढी मानिस मर्छन्? मुख्य 5मा भन्नुपर्दा पहिलो फोक्सो, दोस्रो मुटु, तेस्रो मस्तिष्कघात, चौथो तल्लो श्वास प्रश्वास प्रणालीको सङ्क्रमण जस्तै निमोनिया र पाँचौँ नवजात शिशुको मृत्यु हो। कुनै पनि बच्चा जन्मिएको 28 दिनभित्र मर्छ भने त्यसलाई नवजात शिशु मृत्यु भनिन्छ। पाँचवटै कारणमा वायु प्रदूषणको भूमिका कति छ भनेर अनुसन्धानको तथ्याङ्क हेर्ने हो भने नेपालमा सिओपिडी फोक्सोको रोगका कारण मृत्यु हुनेमध्ये 66% देखाउँछ। मुटु रोगका कारण मृत्यु हुने 34, मस्तिष्कघातबाट 37, तल्लो श्वास प्रश्वास प्रणालीका कारण 47 र नवजात शिशुको मृत्युको कारणमध्ये 22% वायु प्रदूषणको कारण हुन्छ। किनभने जब गर्भवती महिलाले सास फेर्छन् तिनको श्वास प्रश्वास प्रणालीबाट फोक्सो हुँदै रगतमा जान्छ, रगत हुँदै श्वास नलीमा जान्छ। त्यो नली बाहिर आएर सास फेर्न नपाउँदै प्रदूषण लिइसकेको हुन्छ, जसले गर्दा कम तौल भएको बच्चा जन्मिने समयभन्दा पहिले जन्मिने हुन्छ। त्यस्ता बच्चाहरूलाई रोग लाग्ने र मर्न सक्ने सम्भावना हुन्छ। त्यसैले वायु प्रदूषणको असर सबै ठाउँमा छ। वायु प्रदूषण नयाँ धुम्रपान। विश्व स्वास्थ्य सङ्गठन WHO का प्रमुख आन्टोनियो गुटेरेसले भन्ने गरेका थिए, air pollution is the new tobacco. पहिला चुरोटले समस्या सिर्जना गरेको थियो, अहिले वायु प्रदूषणले गरिरहेको छ, तर त्यसको समाधान पनि हामीसँग छ। नेपालले विभिन्न प्रकारका सुधारिएको चुलो प्रवर्धन गर्न थालेको दशकौँ भइसक्यो। अहिले विद्युतीय चुल्हा छन्, त्यसलाई प्रवर्धन गर्नुपर्ने हो। जसरी पहिला खुल्ला दिशामुक्त समाज भन्यौँ, अब खुल्ला धुवामुक्त समाज भनेर सामाजिक अभियान अगाडि लानु छ। त्यसो हुन सक्यो भने हाम्रा महिला बालबालिकाले स्वच्छ हावा पाउँछन्, स्वास्थ्यमा सुधार आउँछ, स्वस्थ भएर बाँच्न पाउँछन्। दोस्रो, यातायात क्षेत्र सुधार। यातायातमा विद्युतीय यातायातको विकल्प छ। विद्युतीय यातायात प्रवर्धनमा सरकारले गर्नुपर्ने मुख्यतः दुई तीनवटा पक्ष छन्। एउटा, विद्युतीय बसमा सुरुको खर्च बढी लाग्ने हुँदा अनुदान वा ऋण दिन सकियो भने विद्युतीय बस ल्याउन सकिन्छ। त्यसको पैसा पनि सरकार आफैले लगानी गर्नु पर्दैन। हरेक जनताले पेट्रोल डिजेल किन्दा प्रदूषण कर भनेर प्रति लिटर 1 रुपियाँ 50 पैसा अतिरिक्त तिरिरहेका छन्। त्यसरी वर्षभरिमा झन्डै 4 अर्ब जम्मा हुँदो रहेछ। त्यो 4 अर्बको 25% मात्र दिने हो भने पनि 1 अर्ब हुन्छ। सरकारले त्यसका लागि आफ्नो छुट्टै राजस्व छुट्याउनु परेन। 1 रुपियाँ 50 पैसा साह्रै कम रकम हो। त्यो प्रति लिटर तेलको मूल्यको 1% पनि होइन। कम्तीमा प्रदूषण कर 2 रुपियाँ त हुनुपर्छ। किन पेट्रोलियममा मात्र प्रदूषण कर लिने? कोइलाबाट पनि प्रदूषण कर उठाउनुपर्छ। यहाँ त राजस्व कम उठ्यो भनेर विद्युतीय गाडीबाट कर उठाउने कुरा भइरहेको छ। अरू क्षेत्रमा करको दायरा बढाएर विद्युतीय गाडीलाई सहुलियत दिने नीति पो ल्याउनुपर्छ। तेलको मूल्य 180 प्रति लिटरबाट बढेर 182 पुगोस् न त, त्यसले खासै असर पर्दैन। कुनै बेला नेपाली जनताले 500 रुपियाँ लिटरमा पनि तेल किनेकै हुन्। तर त्यसले गर्दा नेपाली जनताको स्वास्थ्यमा लाभ पुग्छ भने ध्यान दिनुपर्छ। समाधान यही छ, चाहे सुधारिएको चुलो होस्, चाहे विद्युतीय यातायात र अझ उद्योगमा इँटा भट्टाबाट प्रदूषण भइरहेको छ भने त्यसको पनि समाधान छ। गुड्नेका लागि आकाशे पुल। काठमाडौँको वायु प्रदूषण कहाँबाट भइरहेको छ? सबैभन्दा ठुलो प्रदूषणको स्रोत यातायातका साधन हुन्, धुलो, धुवाँ इत्यादि। त्यो किन भइरहेको छ? मुख्य कारण हाम्रो सोच हो। हाम्रो सोच नै ठुलो गाडी चढ्नुपर्छ, साइकलले भएन, मोटरसाइकल कुदाउनुपर्छ। सरकारको सोच पनि बाटो बनाउँदा मोटरका लागि बनाउनुपर्छ। चक्रपथलाई 2 लेनबाट 8 लेन गाडीका लागि बनाइयो, बसका लागि 2 लेन दिन सकिन्थ्यो। साइकलका लागि दिनुपर्छ भनेर सम्झौता पनि छ, तर त्यो पालना गरिएन। पैदल यात्रीका लागि फुटपाथको व्यवस्था छैन, कतिपय ठाउँमा फुटपाथ नै छैन। 8 लेनमा बाटो काट्न पनि गाह्रो छ। बाटो काट्न सजिलो होस् भनेर पैदल यात्रीलाई आकाशे पुल बनाइएको छ। खासमा आकाशे पुल पैदल यात्रीका लागि होइन, त्यो त गाडी चढ्नेको सहजताका लागि बनाइएको हो। गाडी रोकिनु नपरोस् भनेर पैदल यात्रीलाई तल र माथि घुमाइदिने कार्य मात्र हो। त्यहाँ 9 महिनाकी गर्भवती महिला, 90 वर्षकी वृद्धा छन् कि त्यो मतलब भएन। हामीलाई रोक्न गाह्रो हुन्छ भनेर लाखौँ खर्चमा आकाशे पुल बनाइयो, जबकि त्यही ठाउँमा एउटा रातो बत्ती राखेर जेब्रा क्रसिङ पेन्ट गरिदिएको भए 30 सेकेन्ड गाडी रोक्थे, मान्छे पार गर्थे, फेरि गाडी जान दिए हुन्थ्यो। 1 मिनटपछि फेरि 30 सेकेन्ड गाडी रोक्ने, त्यो ठुलो कठिन काम पनि होइन। तर हाम्रो सोच र योजना गाडी केन्द्रित भयो, मानव केन्द्रित हुन सकेन। सबैभन्दा ठुलो समस्या सोचमा छ, त्यसैले परिवर्तन हाम्रो सोचमा गर्न जरुरी छ। हाम्रो राज्यका निकायले यो सोच्नुपर्छ कि गुड्ने भन्दा हिँड्नेले प्राथमिकता पाउनुपर्छ। जनगणनाको तथ्याङ्कले नेपालमा जम्मा 3% घरमा गाडी, 27% घरमा मोटरसाइकल र 35% घरमा साइकल छ भन्ने देखाउँछ। गाडी र मोटरसाइकल चढ्नेको सङ्ख्या मिलाउँदा 30% हुन्छ। कतिको घरमा गाडी र मोटरसाइकल दुवै हुन सक्छन्। त्यही 27-30% पनि सवारी चालक अनुमति पत्र 5 जनामध्ये 1 जनासँग मात्र होला, अत्यधिक भए 2 जनाको होला। साँच्चै गाडी कुदाउने क्षमता थोरै नेपालीमा छ। काठमाडौँमा हेर्ने हो भने पनि 10% मानिससँग मात्र गाडी छ, मोटरसाइकल हुने 50% पनि छैनन्। गाडी नभएको, गाडी किन्ने र गाडी चलाउने क्षमता नभएका जनताबारे सोच्नुपर्छ। अपाङ्गता भएका बालबालिका वा वृद्ध वृद्धा र अशक्त होलान्।
बाटोका संरचनाको योजना बनाउँदा त्यस्ता नागरिकका लागि सोचेर गर्नुपर्छ। काठमाडौँका परम्परागत सहरमा बरु त्यो थियो, चोक वरिपरि घर बनाइन्थ्यो। चोकमा बच्चा खेल्ने सुरक्षित ठाउँ थियो। एउटा चोकबाट अर्को चोकमा जान घरको बीचबाट बाटो थियो। घर व्यक्तिगत थियो होला, तर बाटो त सार्वजनिक थियो। एक ठाउँबाट अर्को ठाउँ जान सजिलो थियो। हाम्रा पुराना सहर हिँड्न बनाइएको थियो। अहिले पनि त्यो गर्न सकिन्छ। असनमा गाडी लैजानुपर्ने आवश्यकता छैन। हिँड्ने ठाउँ बनाइदिए बजार रमणीय हुन्थ्यो, पर्यटक पनि आउँथे होलान्, स्थानीय व्यापारीलाई फाइदै हुन्थ्यो। मैले एकपटक सिक्किमको गान्तोकका मेयरसँग छलफल गरेको थिएँ। गान्तोकमा मुख्य सहर छ एमजी रोड अर्थात् महात्मा गान्धी रोड भन्छन्। त्यहाँ गाडी लान निषेध गरिएको छ। मेयर साहब, त्यहाँ के भइरहेको छ मैले सोधेँ। उनले भने, कुरै नगर्नुहोस्, गाडी रोकेपछि त्यहाँ पसलको भाडा 10 गुणा बढेको छ। त्यसबाट स्थानीय व्यवसायलाई फाइदा भएको छ। हामीले पनि काठमाडौँको न्यू रोड असनमा त्यस्तै गर्न सकिन्छ। हामीले अहिले हाँडी गाउँमा हरेक शनिबार गाडी निषेध गरिरहेका छौँ। गाडी निषेध गर्नु एकदमै ठुलो काम होइन, सजिलै गर्न सकिन्छ। सजिलैसँग गर्न सकिने काम काठमाडौँ वा नेपालभरि धेरै नै छन्। हालसालै धनगढीमा साइकल मार्ग निर्माण भयो। यसको सन्देश के भने धनगढी उपमहानगरपालिकामा 5,000 रुपियाँको साइकल चढ्ने र 50 लाखको गाडी चढ्ने मानिस समान हुन्। त्यो उपमहानगरपालिकामा जम्मा 2% घरमा गाडी र 68% घरमा साइकल छ। त्यहाँको उपमहानगरपालिकाले हामी साइकललाई प्राथमिकता दिन्छौँ भनेको छ। त्यो महत्त्वपूर्ण छ। हामीले वातावरणलाई प्रवर्धन गर्न सक्यौँ भने त्यसले समतामूलक समाज निर्माणमा सहयोग गर्छ। वातावरणीय न्याय प्रवर्धन गर्न सकिन्छ। अन्ततोगत्वा यसले सबैलाई फाइदा पुग्छ। वन जोगाउँ, डढेलो रोकौँ। इट्टा भट्टासहित अरू पनि उद्योगमा कोइलाको प्रयोग हुँदै आएको छ। कोइलाको ठाउँमा हाम्रै वनजङ्गलको सोत्तर, पात पतिङ्गर र हाँगाबिँगा छ। कोइलाले निकाल्ने वायु प्रदूषण ती स्रोत प्रयोग गरेर कम गर्न सकिन्छ। अहिले वनजङ्गलमा डढेलाका घटनामा वृद्धि भइरहेको छ, किनभने एकातिर जलवायु परिवर्तनका कारण सुक्खा भइरहेको छ, अर्कोतिर हामीले राम्ररी वन व्यवस्थापन गर्न सकिरहेका छैनौँ, किनकि धेरै मानिस सहरतिर लागे। वन व्यवस्थापन राम्रोसँग नगर्ने र त्यसमा आग लागेका घटना बढ्ने भइरहेको छ। त्यसले गर्दा एकातिर वनजङ्गल सखाप हुने र अर्कातिर वायु प्रदूषण पनि बढ्ने भइरहेको छ। हामीले वन्य सोत्तर ल्याएर प्रयोग गर्न सकियो भने कोइलाको प्रयोग कम हुन्छ। वनमा डढेलो लाग्ने समस्या पनि कम हुन्छ। वनमा झर्ने पात पतिङ्गर र हाँगाबिँगाले वनमा मलको काम गर्छन्। वनमा किरा फट्याङ्ग्रा र अन्य सानातिना जीव हुन्छन्। त्यो हटाइदियो भने पर्यावरणको स्वच्छतामा असर गर्छ भनिन्छ। त्यो सत्य हो, तर कुनै पनि प्राकृतिक स्रोतको उपयोग कति गर्ने र कति छाड्ने भन्ने ज्ञान हुनुपर्छ। वन, ढुङ्गा, माटो, बालुवा सबैको त्यही हो। खोला नालाका बालुवा निकाल्नै हुँदैन भन्ने होइन, कति निकाल्न मिल्छ त्यति निकाल्ने हो। वन पैदावारको पनि त्यस्तै हुनुपर्छ। केही निकालेर केही छाड्दा पो राम्रो हुन्छ कि सबै सोरेर ल्याउनु हुँदैन। त्यसकारण वन व्यवस्थापन गर्नुपर्ने हो। त्यो गर्न सक्यो भने कोइला विस्थापित गर्न सकिन्छ, वायु प्रदूषण कम हुन्छ र डढेलोको सम्भावना पनि घट्छ। यस्तो काम गर्ने कम्पनी र उद्योग छन्, मात्र सरकारी नीतिले त्यसलाई प्रवर्धन गर्नुपर्यो। जनताले पनि त्यतातिर लगानी गर्नुपर्छ। लेख्ने मात्र कि काम पनि गर्ने? मैले विशेष गरी सहरी वातावरण व्यवस्थापनमा काम गर्दै आएको छ। फोहोर मैला, फोहोर पानी, फोहोर हावा, धुलो, धुवाँ लगायत वातावरणलाई प्रदूषण गर्ने जुनसुकै फोहोर वस्तु होस् त्यसमा काम गर्छु। म इन्भाइरोमेन्टल इन्जिनियर हुँ। वीरगञ्जमा सामान्य परिवारमा जन्मिए। बुवा सिकर्मी हुनुहुन्थ्यो। सानो फर्निचर पसल थियो। उहाँ स्कुल जान पाउनु भएन। आमाले पनि खासै पढ्नु भएको छैन। म पढ्न काठमाडौँ आएँ। बुवा आमाले गोदावरी स्कुलमा भर्ना गरिदिनु भयो। होस्टेलमै बसेर पढेँ। स्कुलको पढाइसकेपछि अमृत साइन्स क्याम्पसमा भर्ना भएँ। त्यति बेला अमेरिका जाने मौका मिल्यो। त्यहाँको युनाइटेड वर्ल्ड कलेजमा विश्वभरिकै युवालाई ल्याएर अन्तर्राष्ट्रिय शान्ति र अन्तर्राष्ट्रिय सम्बन्धबारे स्कुलमा जस्तै पढाइन्थ्यो। त्यहाँ 2 वर्ष पढेपछि मैले कोर्नेल विश्वविद्यालयमा वातावरणीय इन्जिनियरिङ पढेँ। त्यसपछि 1 वर्ष अमेरिकामै काम गरेँ। सन् 1992मा नेपाल फर्किएर काम गरिरहेको छु। सुरुमा IUCN को वातावरण प्रदूषण शाखामा काम गरेँ। वातावरण प्रभाव मूल्याङ्कन AIA सम्बन्धी निर्देशिका बनाउँथे। सूर्यमान शाक्य र डाक्टर तीर्थबहादुर श्रेष्ठसँग पनि काम गर्ने मौका मिल्यो। IUCN काम गर्दा गर्दै एक दिन केशव स्थापितको फोन आयो। उनी भर्खरै काठमाडौँको नगर प्रमुखमा विजयी भएका थिए। म उनलाई चिन्दिनथेँ। उनले भने, भूषण, तिमी फोहोर मैलाबारे लेख्ने मात्र हो कि काम पनि गर्ने? मैले भने, मेयर साहब, काम पनि गर्ने हो। त्यति बेला मेरो लेख पत्र पत्रिकामा आउने गर्थे। उनले भने, त्यसो भए आऊ। IUCN राम्रै जागिर थियो। त्यो छाडेर केशव स्थापितसँग काम गर्न गएँ। डाक्टर रोशनराज श्रेष्ठ, पदमसुन्दर जोशी, अनिल चित्रकार लगायत उनको टोलीमा केही साथी थिए। त्यो टोलीमा बसेर मलाई तल्लो तहमै काम गर्ने मौका मिल्यो। फोहोर व्यवस्थापनको जालो। IUCN काम गर्दा नीति निर्माण तहमा थिएँ। नगरपालिका नीति र मानव एकै ठाउँमा आउने थलो भयो। हामीलाई कुनै समस्या परिहाल्यो भने सबैभन्दा पहिला वडामा जान्छौँ, किनकि वडा अध्यक्ष हामीले छानेका व्यक्ति हुन्छन्। हामीले चिनेका जनप्रतिनिधि मध्येका सबैभन्दा नजिकका वडा अध्यक्ष नै हुन्। काम गराउने प्रतिक्रिया पनि तुरन्त लिन सक्ने व्यक्ति उनै हुन्। विशेष गरी टोलमा फोहोर उठाउने, ढल थुनियो आदि हाम्रो दैनिकीमा हुने समस्यामा सम्झिने नै वडाध्यक्षलाई हो। वडाध्यक्ष लोकतान्त्रिक प्रणालीमा सबैभन्दा तलको जनप्रतिनिधि होलान्, तर जनतासँग दैनिक रूपमा प्रत्यक्ष जोडिएर काम गर्ने महत्त्वपूर्ण व्यक्ति हुन्। वडाध्यक्ष र वडा सदस्यको सल्लाहमा नगर प्रमुखले काम गर्ने हो। नगरपालिका भनेको त्यस्तो ठाउँ जहाँ स्थानीय स्तरमा जनताको काम हुन्छ, युद्धमा जाँदाको अघिल्लो मोर्चा भने जस्तै हो। मैले त्यति बेला काम गर्ने बडो राम्रो मौका पाएँ। केशव स्थापित मेयर थिए, विदुर मैनाली उपमेयर। मेयर स्थापितले भने, हामीसँग वातावरण विभाग छैन, त्यो बनाऊ। त्यो बनायौँ, वातावरण विभाग गठन गरियो। त्यसको नेतृत्व गर्ने मौका मैले पाएँ। मलाई मिति याद भएन, करिब 25 वर्ष अगाडि हो। मैले वातावरण विभागको नेतृत्व सम्हालेपछि हामीले त्यहाँ केही नौलो काम गऱ्यौँ। सबैभन्दा पहिला फोहोर व्यवस्थापनमा निजी क्षेत्रलाई संलग्न गराउनुपर्छ भनेर त्यस सम्बन्धी रणनीति बनायौँ, प्रस्ताव आह्वान गऱ्यौँ, सम्झौतामा हस्ताक्षर गऱ्यौँ। हामीले काठमाडौँको पश्चिमी क्षेत्र 13, 14 र 15 नम्बर वडा जुन विष्णुमतीको पश्चिमतर्फ पर्छन् त्यहाँको फोहोर व्यवस्थापनमा काम गऱ्यौँ। कुहिने र नकुहिने फोहोर छुट्याएर एउटा निजी कम्पनीलाई जिम्मा दियौँ। काठमाडौँ भित्री सहर 18 नम्बर वडामा अर्को निजी क्षेत्रलाई जिम्मा दियौँ। त्यसरी हामीले योजना बनायौँ। त्यसपछि जम्मा भएको फोहोरबाट कम्पोस्ट मल बनाऊ भनेर प्रस्ताव आह्वान गऱ्यौँ। म आफ्नै खर्चमा फोहोर व्यवस्थापन कसरी गरिँदो रहेछ भनेर भारतको मुम्बईसम्म हेर्न गएँ। त्यहाँको फोहोर व्यवस्थापनमा काम गरिरहेका कम्पनीसँग सम्पर्क गऱ्यौँ। त्यहाँको कम्पनीलाई नेपालको कम्पनीसँग सम्पर्क गराएर हामीले प्रस्ताव आह्वान गऱ्यौँ। प्रस्ताव स्वीकृत भएर हस्ताक्षर पनि भएको थियो, तर काठमाडौँ महानगरपालिकामा जग्गा उपलब्ध नभएर अड्कियो। जग्गा बाहिर खोज्नुपर्ने, बाहिर खोजेको जस्तो जग्गा नपाइने वा नदिने स्थिति थियो। हामी सरकारमा पनि गयौँ। हामीले चोभार र अरू एक दुई ठाउँमा प्रयास गरेका थियौँ। तत्कालीन मन्त्रीहरूलाई पनि भेट्यौँ, तर कहीँबाट पनि सहयोग नभएपछि त्यो योजना अगाडि बढ्न सकेन। त्यसबेला हामीले सेफ्टी ट्याङ्की मार्फत निस्कने फोहोर प्रशोधन गर्न टेकुमा छुट्टै प्रशोधन केन्द्र बनायौँ। महानगरपालिकाकै लगानीमा त्यो बनेको थियो। हरियाली प्रवर्धन गर्न निजी क्षेत्रसँग मिलेर विभिन्न ठाउँमा पार्क बनाउने काम भएको थियो। फोहोर मैला व्यवस्थापन, फोहोर पानी व्यवस्थापन वा हरियाली प्रवर्धन गर्ने काम केही भए। फोहोर मैला व्यवस्थापन र वातावरण क्षेत्रमा विभागीय प्रमुख भएर काम गर्दा धेरैजसो प्रशासनिक काम गर्नुपर्ने थियो। 1200 सफाई कर्मचारी थिए। उनीहरूको बिदा स्वीकृतिदेखि धेरै झमेलामा फस्दा दीर्घकालीन सोचसहित काम गर्न नसकिँदो रहेछ। त्यसैले सहरी योजना आयोग बनाऊ भन्ने प्रस्ताव मेयरले गरे। सबैले राष्ट्रिय योजना आयोगकै अवधारणामा काम गर्ने गरी सहरी योजना आयोग बनाउने प्रस्ताव अघि सारे। त्यसमा मलाई पनि सदस्यका रूपमा मनोनित गरियो। सहरी योजना आयोगको सदस्य भएपछि दैनिक प्रशासनिक कामबाट छुटकारा पाएर दीर्घकालीन महत्त्वका काम गर्न थालियो। 2-3 वर्ष काठमाडौँ महानगरपालिकामा काम गरेपछि मैले काठमाडौँ महानगरपालिकाकै अर्को परियोजना पनि हेरेँ। पहिला हामीले नै स्थापना गरेको स्वच्छ ऊर्जा नेपाल भन्ने एनजिओ थियो। संस्थापकहरूमध्ये स्वर्गीय डाक्टर चन्द्र गुरुङ, विकास पाण्डे र म थियौँ। 10-12 वर्ष गैर सरकारी संस्थामा काम गरेँ। वातावरण जनस्वास्थ्य संस्था एन्फोमा पनि कार्यकारी निर्देशक र अध्यक्ष भएर काम गरेँ। नेपाल वातावरण पत्रकार समूह नेफेज र अन्य पत्रकार साथीसँग पनि काम गरेँ। ती अनुसन्धान गर्ने र अनुसन्धानका आधारमा पैरवी गर्ने संस्था हुन्। सुरुमा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आइएनजिओमा काम गरेँ। त्यसपछि नगरपालिका र राष्ट्रिय गैर सरकारी संस्थाको क्षेत्रमा काम गरेँ। बीचमा एकजना साथीले हामीले युलेन्स स्कुलमा एउटा नयाँ कोर्स सुरु गर्न लागेका छौँ। नेपालमा पहिलोपटक सुरु गर्न लागेको इन्टरनेसनल ब्याकालोरेट आइबी कोर्स हो। यो अन्तर्राष्ट्रिय डिग्री र ए लेभल जस्तै हुन्छ। नेपालमा कहीँ पनि छैन। यो एउटा युनिक कार्यक्रम हो। नेपालमा पर्यावरण प्रणाली र समाज विषय पढाउन एकदमै जरुरी छ। त्यसका लागि वातावरण क्षेत्रमा काम गरेका र समाजशास्त्र पढेका दुवै खाले मानिसको संयोजन भेट्टाउन गाह्रो छ। वातावरण र मानव समाजमा के अन्तर्क्रिया हुन्छ र एकले अर्कालाई कसरी असर गरिरहेको हुन्छ भन्ने विषय पढाउनु छ। त्यो विषय तपाईँले पढाउनु पर्यो भन्ने प्रस्ताव आयो। 2 वर्ष त्यो पाठ्यक्रम पढाएँ। त्यो विषय पढ्ने धेरैजसो किशोर किशोरी हुन्थे। यो विषय पढाउन रोचक पनि छ। यो विषय विशेष गरी वातावरण भनेर धेरैले पढ्छन् अथवा पढाइन्छ। त्यसपछि सामाजिक अध्ययन हुन्छन्। हामीले त्यसको अन्तर सम्बन्धमा केन्द्रित गर्दैनौँ। मैले युलेन्समा पढाउँदा केही सिक्ने मौका पनि पाएँ। 2 वर्ष काम गरेपछि अन्तर्राष्ट्रिय काम पनि हेरौँ भनेर युएन ह्याबिट्याटमा गएँ। सरकारीपन झल्काउने साझा। त्यसपछि मैले साझा यातायात हेरेँ। साझा यातायात सरकारी, गैर सरकारी, निजी पनि होइन, एउटा सहकारी हो। सहकारी ऐनमै साझा यातायात, साझा प्रकाशन कसरी सञ्चालन गर्ने भनेर तोकिएको छ। प्रमुख कार्यकारी अधिकृत कसरी छान्नेदेखि सबै ऐनमै छ। साझा यातायात 60 वर्ष पुरानो संस्था हो, जबकि सार्वजनिक यातायात पुरै निजी क्षेत्रमा गइसक्दा त्यो क्षेत्रमा सरकारीपन झल्काउने साझा यातायात मात्र हो। मलाई सीमित समितिमा पठाइएको थियो। कनकमणि दीक्षितले नै बोर्डमा मात्र बसेर भएन, समग्र हेरिदेऊ न भने। बोर्डमा गएपछि मैले तलब लिने कुरा भएन। स्वयंसेवकका रूपमा 1-2 वर्ष त्यहाँ काम गरेँ। साझा यातायातलाई अगाडि बढाउन 2-3 वटा नयाँ काम गर्नुपर्छ भनेर लागेको थिएँ। एउटा संस्थागत सुधार हो। संस्थागत सुधारमा पनि त्यसको स्वामित्व नगरपालिकामा ल्याउनुपर्छ भनी हामीले त्यसबेला नगरपालिकालाई सेयर बेच्ने काम पनि गऱ्यौँ। काठमाडौँ, ललितपुर महानगरपालिका र गोदावरीका नगरपालिका आदिको साझामा सेयर छ। त्यसले दिने सेवा महत्त्वपूर्ण छ। सेवामा सुधारका काम गर्यौँ। अर्को बस र पूर्वाधारमा सुधार हुनुपर्छ भन्ने थियो, किनकि राजमार्गमा चलाउँदा चलाउँदा थोत्रा बस सहरमा चलाउने गरिएको थियो। हामीले साझामा ठुला नयाँ र वातावरण मैत्री युरो 3 का बस ल्यायौँ। सरकारले युरो 1 स्ट्यान्डर्डका बसलाई अनुमति दिइरहेको थियो। सरकार युरो 3मा जाँदा हामी युरो 4मा गयौँ। अब हामी डिजेल बस किन्दैनौँ। प्रदूषण कम गर्न युरोपियनहरूले विभिन्न कालखण्डमा मापदण्ड तोकेका छन्। सबैभन्दा पहिले तोकिएको मापदण्ड युरो 1, पछि युरो 3 र 4 आएको हो। जति बढ्दै गयो उति त्यसले प्रदूषण कम गर्दै जान्छ। अरूको पछि पछि। हाम्रो देश अहिले पनि युरो 3बाट माथि जान सकेको छैन। भारत युरो 4बाट युरो 6मा गइसकेको छ। भारतमा जति गाडी बिक्री हुन्छन् ती युरो 6 मापदण्डका हुन्छन्। हामी कहाँ आउने प्राय गाडी भारतीय हुन्। हामी युरो 6मा जान ढिला भइसकेका छौँ। भारतमा सन् 2020मा युरो 6 मापदण्ड लागू भइसकेको छ। त्यसमा पनि हामीले पैरवी गरेका छौँ। त्यो मान्यता स्थापित गरेर देखाउन हामी आफैले पनि गाडी ल्यायौँ। अर्को हामीले के महसुस गर्यौँ भने यो डिजेल गाडी हो, जतिसुकै युरो 1, 2, 3 भने पनि प्रदूषण त गरिहाल्छ। घटिया बढी मात्र होला, राम्रोसँग मर्मत सम्भार नगरेपछि धुवाँ फालिहाल्छ। त्यसैले विद्युतीयमै जानु पर्यो। विद्युतीयमा जानुपर्ने एउटा र वातावरणीय कारण हो, जसले धुवाँ फाल्दैन। दोस्रो, मुलुकको अर्थतन्त्रका लागि पनि योगदान हुन्छ, किनकि हाम्रो व्यापार घाटा बढाउनुमा पेट्रोलियम पदार्थको आयात एउटा कारण हो, हामीले भनिरहेका छौँ, तर कोही अगाडि बढेको देखिएन। तेस्रो, साझा यातायातलाई बचाउन पनि त्यो महत्त्वपूर्ण भयो। साझा यातायातको समस्या दीर्घकालसम्म टिकाउन सञ्चालन खर्च हामीले धान्नुपर्छ। सञ्चालक खर्च बुझाउने, सञ्चालक खर्च जुटाउने, सेवामा ध्यान दिने, चालक सहचालकलाई तलब सुविधा सरकारले तोके अनुसारै दिँदा व्यवस्थापन र सन्तुलन मिलाउन गाह्रो हुँदो रहेछ। हामीले हिसाब गर्दा बस सञ्चालनको करिब 40% खर्च तेलमा मात्रै जाँदो रहेछ। 1 लिटर डिजेल किन्दा बस करिब 3 किमी गुड्छ। 1 लिटरको अहिलेको खर्च लगभग 180 रुपियाँ पर्न आउँछ। 1 किमीको खर्च 60 रुपियाँ पर्छ। बिजुली गाडीमा गयो भने 1 युनिट बिजुलीले 1 किमी वा कहिलेकाहीँ त्योभन्दा पनि बढी दिन्छ। 1 युनिटको 5-6 रुपियाँ खर्च लाग्छ। समय हेरेर कुनै बेला 1 युनिटको 7-8 रुपियाँ पनि पर्न आउँछ। हामीले 6 रुपियाँ हिसाब गर्ने हो भने 10 गुणा सस्तो हुन्छ। मर्मत सम्भार पनि कम हुन्छ। अरू खर्च त उस्तै हो, चालक सहचालक लिनै पर्छ। त्यसैले सार्वजनिक यातायात प्रणालीलाई दिगो बनाउन विद्युतीय गाडी जरुरी छ। हाम्रो देशमा सबैभन्दा बढी खर्च हुने डिजेल हो। डिजेलको खपत सार्वजनिक यातायातले नै धेरै गर्छ। एकातिर महँगो भयो भने अर्कोतिर वातावरण जनस्वास्थ्यको असर विकराल छ। डिजेलको धुवाँले क्यान्सर निम्त्याउँछ भन्ने WHOले नै सार्वजनिक गरिसकेको छ। त्यसैले हामीले डिजेलको धुवाँ कम गर्नुपर्छ। देशकै प्राथमिकता भनेको जति पनि सार्वजनिक सवारी साधन छन् तिनलाई विद्युतीय बनाउनुपर्छ। विद्युतीय सवारीमा जाँदा सुरुको लगानी बढी हुन्छ। त्यसैले हामीले धेरै वर्ष पैरवी गरेपछि अर्थ मन्त्रालयले हामीलाई केही रकम दियो, त्यो हामीले सेयरमा लगानी गर्न भन्यौँ। अर्थ मन्त्रालयले सेयरमा लगानी गरेको छ। सुरुमा 40वटा बस सञ्चालनमा आए। मैले संयुक्त राष्ट्रसङ्घीय गैर सरकारी संस्था र महानगरपालिकामा काम गरेँ, पढाउने काम पनि गरेँ। त्यसबाट पनि सिकेको पाठ कुनै पनि नयाँ कामको सुरुवात वा गुरुयोजना गर्ने हो भने सबैभन्दा राम्रो चाहिने स्थानीय नेतृत्व हो। स्थानीय सरकारले त्यसको नेतृत्व गर्ने हो भने राम्रो हुन्छ। फोहोर मैला व्यवस्थापन, वायु प्रदूषण सबैको व्यवस्थापनमा सरकार र जनता मिलेर जानुपर्छ। फोहोर भनेको के हो र हामीले प्रयोग गर्न नजानेको सोच के हो, स्रोत के हो? हामीले फोहोरलाई पुनः प्रयोगमा ध्यान दिने हो भने ल्यान्डफिल साइट नै चाहिँदैन। भइहाल्यो भने पनि 10% फोहोर मात्र त्यहाँ जान्छ। मैले नगरपालिकामा रहेर जे जति काम गरेँ ती काम आंशिक प्रभावकारी भए। काठमाडौँ महानगरको वातावरण विभागमा काम गरेँ। एउटा वातावरण सुधारमा स्थानीयको भूमिका र सहभागिता हुनुपर्छ भन्ने समुदाय परिचालन इकाइ गठन गरियो। त्यस्तै विभिन्न विद्यालयमा बालबालिका र वातावरण कार्यक्रम सञ्चालन गरेको थियो। 5-6 वर्ष त्यो कार्यक्रम चल्यो। अहिले त्यो फेरि सुरु भएको छ। समुदाय परिचालन इकाइले पनि अहिले धेरै काम गरिरहेको छ। हामीले फोहोर जलाउनु हुँदैन भनेर काम गरिरहेका छौँ। त्यति बेला सक्रिय भएर काम गरेकाहरू अहिले पनि त्यो काममा लागिरहेका छन्। अहिले निजी क्षेत्र संलग्न छ, तर व्यवस्थित रूपमा काम हुन सकेको छैन। निजी क्षेत्रको संलग्नता बिना अगाडि बढ्न अप्ठ्यारो छ। त्यसमा विभिन्न कारण छन्। जुनसुकै काम गर्दा स्थानीय अवस्था, स्थानीय संरचनालाई राम्ररी बुझेर काम गरे बल्ल प्रभावकारी हुन्छ। नत्र मैले बाहिरबाट आएर आफूले बुझेको प्रणाली लाद्न खोजे जस्तो पनि हुन्छ। वडा अध्यक्षसँग बेला बेलामा हाम्रो कचकच पर्थ्यो। हामीले दिएको विचार र सुझावमा उनीहरूले काम गर्न मानेनन्। एकपटक मैले हामी र तपाईँहरूबीच कुरा मिलिरहेको छैन भने एकजना वडा अध्यक्षले भने, कहाँ मिल्छ त सर, हामी ट्र्याक्टरको गतिमा जान खोज्छौँ, तपाईँ जेट विमानको गतिमा हिँड्न खोज्नुहुन्छ, कुरै मिल्दैन नि। जनता ट्र्याक्टरको गतिमा जान चाहन्छन् भने हामी जेट विमानको गतिमा जानु भएन। ट्र्याक्टरको भन्दा केही बढी गतिमा जान सकिन्छ। स्थानीय आवश्यकता र स्थानीय परिवेशलाई बुझेर मात्र काम गर्नुपर्छ।
अहिले नगरपालिकामा काम गर्ने धेरै अवसर छन्, जिम्मेवारी पनि धेरै छन्। त्यति बेला काम गर्ने क्षेत्र र अधिकार अहिलेको जस्तो फराकिलो थिएन। त्यसकारण हामीले चाहेर पनि धेरै काम गर्न सकेनौँ। कम्पोस्ट प्लान्टको काम गर्न थालिएको थियो। राजनीतिक दलहरूसँग पनि समझदारी बनाएर 25 वर्षअघि सुरु गरिएको काम आजसम्म पनि प्रभावकारी हुन सकेको छैन। विद्युतीयमा नगई हुन्न। हामीले डिजेल पेट्रोलको खपत घटाएर विद्युतीय गाडीको प्रयोग बढाउनै पर्छ। त्यसो गर्दा इन्धनबाट चल्ने धेरै गाडी थन्किने भए। कसो गर्ने? अब आउने गाडी विद्युतीय हुनै पर्यो। त्यसमा गम्भीरतापूर्वक लाग्नुपर्छ, किनभने विश्वभरि नै विद्युतीय प्रणालीबाट चल्ने गाडीको प्रयोग बढेको छ। आगामी 5-10 वर्षमा बजारमा पेट्रोल डिजेल गाडी धेरै हुँदैनन्। दोस्रो, भएका गाडीलाई विद्युतीयमा बदल्न सकिन्छ। हाम्रो देशमा कन्भर्ट गर्दा त्यसका उपकरण हाम्रो देशमा उत्पादन हुँदैनन्। कम्तीमा गाडीको च्यासिस त छ, च्यासिस र ब्रेक सिस्टम त एउटै हो। हामी कहाँ नहुने ब्याट्री हो, ब्याट्री बनाउन सम्भव छैन, खर्च पनि धेरै लाग्छ। अर्को मोटर हो, त्यो बनाउन नसकिने होइन, तर बाहिरबाट ल्याउँदा पनि सस्तो छ। हामीले बनाउँदा त्यति सस्तो र सजिलो हुँदैन। अर्को त्यसका लागि चाहिने कन्भर्टर हो, त्यो बनाउने जनशक्ति हो। हामी बिस्तारै गर्न सक्छौँ। हामीले साझा यातायातको एउटा बसलाई विद्युतीयमा बदल्ने प्रयास गरेका छौँ। सफा टेम्पो 25 वर्ष अगाडि नै बदलिएको हो, त्यसैले नेपालीले पनि गर्न सक्छन्। सरकारले 20 वर्ष पुराना गाडी हटाउनुपर्छ भनेको छ। हटाएपछि के गर्ने? अहिले काठमाडौँमा करिब 2000 माइक्रो बस छन्। 1-2 वर्षमा ती 20 वर्ष पुराना हुन्छन्। 2 वर्षमा 2000 गाडी के गर्ने? कवाडीलाई दिनुभन्दा त्यसलाई कन्भर्ट गर्नु राम्रो हो। त्यसले अर्थतन्त्रलाई समेत टेवा पुर्याउँछ, मानिसले रोजगारी पाउँछन्। अर्को विद्युतीय परिवहनको क्षेत्रमा मानिसले सिक्ने मौका पनि पाउँछ, वातावरण पनि सफा हुन्छ। अन्तर्वार्ता मिति 16 जनवरी 2024।